दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 23 गते मंगलबार। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हमासले इजरायलमा गरेको आक्रमणमा मारिएका 10 जना नेपालीको सम्झनामा सरकारले आज राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले मंगलबार राष्ट्रिय शोक घोषणा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय शोकको दिन आज मंगलबार देशभरका सरकारी कार्यालयहरू र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइने गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। मन्त्रिपरिषदको बैठकले इजरायलमा ज्यान गुमाएका शव यथाशीघ्र स्वदेश ल्याउने निर्णय पनि गरेको थियो। यस्तै इजरायलमा ज्यान गुमाएका परिवारलाई 10 लाख राहत उपलब्ध गराउने पनि निर्णय सरकारले गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले गृह मन्त्रालय मार्फत राहत रकम निकासा गर्ने निर्णय गरेको हो। यस घटनामा निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउनेछ। उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा दिने सरकारको निर्णयमा भनिएको छ। यसैगरी इजरायल सरकारसँगको समन्वय र सहयोगमा यथास्थिति नेपाली दूतावासले यस घटनामा बेपत्ता भएका नेपालीको खोजी तीव्रता दिने तथा घाइतेहरूको तत्काल उपचारका लागि सामान्य र सहजीकरण गर्ने निर्णय पनि सरकारले गरेको छ। र यसैबीच भने तेल अभिस्थित नेपाल दूतावासले हमासको आक्रमणमा मारिएका 10 जना नेपालीको शव नेपाल पठाउन इजरायल सरकार र सम्बन्धित निकायसँग समन्वय एवं सहकार्य थालेको बताएको छ। घाइते भएका 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको तथा 2 जनालाई तेल अभिवमा सुरक्षित राखिएको छ। दूतावासले जारी गरेको विज्ञप्ति अनुसार प्रहरी अस्पताल लगायत उपलब्ध स्थानीय संयन्त्रको सहयोगमा सम्पर्कविहीन भएका एकजना नेपालीको खोजीलाई भने तीव्र गतिमा अघि बढाइएको जनाएको छ। हाल युद्ध भइरहेको इजरायल गाजाको सीमावर्ती क्षेत्रका कृषि फर्ममा फँसेका नेपाली विद्यार्थीहरूलाई कृषि प्रशिक्षण केन्द्र, इजरायली सुरक्षा संयन्त्र तथा नेपाली सङ्घ संस्थाको सहयोगमा दूतावासले उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरिरहेको छ, विज्ञप्तिमा भनेको छ। नेपाल फर्किने इच्छुकहरूको भने स्वदेश फिर्ताका लागि दूतावासबाट नेपाल सरकार र इजरायल सरकारसँग आवश्यक समन्वय गरी विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको छ। दूतावासले इजरायलमा भएका नेपालीलाई संयमित एवं सतर्क भई दूतावाससँग आवश्यक समन्वय र सहयोग गर्न आग्रह गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूमाथि कालो मोसो दलिएपछि त्यसको आरोप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेकी नेता महेश बस्नेतमाथि आक्रोश पोकेका छन्। प्रसाईले हिजो सोमबार काठमाडौँको जम्मलमा रहेको होटल येल्लो पागोडामा पत्रकार सम्मेलन गरेका थिए। सो कार्यक्रममा दर्जनौं क्यामेराम्यानहरू पनि थिए। कार्यक्रम समापन भएपछि प्रसाई आफ्नो गाडी चढेर हिँड्ने क्रममा उनी कालो मोसो दलिन पुगे। कालो मोसो दल्नेहरूले केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद नारा लगाएको कारण प्रसाईले ओलीको नाम लिएर पैँचो तिर्ने बताएका छन्। साथै प्रसाईले आफ्नो फेसबुकमा लेखेका छन्, हजुर बुबा केपी ओली र कमरेड महेश बस्नेत लगायत सम्पूर्ण एमाले तथा राष्ट्रिय युवा सङ्घलाई धन्यवाद छ। तपाईँहरूले दिनुभएको पैसा नेपाली जनताले छिट्टै फिर्ता गर्नेछ, प्रतीक्षा गर्नुहोस् भन्दै दुर्गा प्रसाईले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। यसैबीच भने नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई युवा सङ्घको तागत ननाप्न चेतावनी दिएका छन्। सोमबार दिउँसो युवा सङ्घका कार्यकर्ताले दुर्गा प्रसाईले अभद्र व्यवहार गर्दै कालो मोसो दलेका थिए। त्यसपछि प्रसाईले आफू कानुनी प्रक्रियामा नजाने तर पैँचो तिर्ने बताएका थिए। प्रसाईको उक्त अभिव्यक्तिपछि महेश बस्नेतले कालो मोसो दलिएकोमा उचित ठहर्याउँदै युवा सङ्घको तागत ननाप्न चेतावनी दिएका हुन्। सोमबार काठमाडौँको जमलस्थित एक होटलमा पत्रकार सम्मेलन समापन गरेर निस्कने क्रममा प्रसाईमाथि कालो मोसो दलिएको थियो। त्यसपछि प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतको नाम लिएर पैँचो तिर्ने चेतावनी दिएका थिए। त्यसको जवाफमा महेश बस्नेतले प्रसाईलाई युवाहरूले आज तह लगाएको टिप्पणी गरेका हुन्। बस्नेतले भनेका छन्, बैंक तथा वित्तीय संस्थाले चुनौती दिने, विभिन्न समुदायलाई देश निकाल्छु, कालो मोसो दल्छु भन्ने आपराधिक कर्म गर्ने दुर्गा प्रसाईलाई युवाहरूले आज तह लगाएका छन्। अब सुध्रियो, अरूलाई के दोष नलगाऊ, यस्तालाई सरकारले कारवाही गरोस्, जनप्रतिरोध हुनु राम्रो होइन।
युवा सङ्घको तागत ननाप्न प्रसाई भन्दै उनले यस्तो लेखेका थिए। इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर ल्याएको करिब 10 किलो सुन छुट्याउन माओवादी केन्द्रका नेता कृष्णबहादुर महाराका पुत्र राहुल महाराले दबाव दिएको भन्सार प्रशासकले बयान दिएका छन्। सीआईबीलाई बयान दिने क्रममा तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले महाराले अनुचित दबाव दिएको बयान दिएका हुन्। यस्तै शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाइएको राय सहितको प्रतिवेदनमा विमानस्थलका तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेल, प्रतिवादी बनाइएका राहुल महारा भन्ने रेशम महारा लगायतको बयानमा उल्लेख छ। उक्त बयानमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफूहरूलाई कृष्णबहादुर महाराका छोरा राहुल महाराले पटक पटक फोन तथा कार्यालयमा गई भेटघाट गरी उक्त भेप छुटाउन वा छिटो लिलाम गरी आफैलाई लिलाम पार्ने व्यवस्था मिलाउन दबाव दिएको बयान दिएका छन्। अधिकार प्राप्त अधिकारी समक्ष पोखरेलले दिएको बयानमा आफूले भेप छुटाउन नमिल्ने र लिलाम वा नष्ट हुने बताए पनि राहुलले प्रक्रिया मिलाएर छुटाउन दबाव दिएको पनि बताएका छन्। प्रमुख भन्सार प्रशासक अरुण कुमार पोखरेलको बयानलाई समर्थन नभए पनि राहुलको बयानमा समेत प्रमुख भन्सार प्रशासक अरुण पोखरेलसँग मोबाइल र प्रत्यक्ष भेटेर समेत कुराकानी भएको र जफत भएको भेपको लिलाम प्रक्रियाबारे चासो राखेको स्वीकार गरेका छन्। आफूसँगै तिब्बती मूलका नेपाली भाषा बोल्ने व्यक्ति दावा छिरिङ पनि सँगै गएको र जफत गरिएको भेप र लिलाम गर्ने भनिएको भेप एउटै हो कि होइन भनेर हेर्न चाहेको कुरा पनि स्वीकार गरेका छन्। मानव अधिकार तथा शान्ति समाजले सोमबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवास अगाडि विरोध प्रदर्शन गरेको छ। संविधानको धारा 276 मा निहित राष्ट्रपतिले सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग रोक्न र कैद माफी गर्दा तलदेखि माथिसम्म भएको सम्भावित आर्थिक चलहेलबारे गहिरो छानबिन गर्न माग गर्दै मानव अधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा शान्ति समाजवादीहरूले राष्ट्रपति महोदय न्यायको सार्वभौम मान्यता विपरीत माफी मिनाहाको घोषणा किन, लोकतान्त्रिक गणतन्त्रप्रति आस्था बढाउने कि वितृष्णा फैलाउने, कैद माफी मिनाहाको नाममा राज्यबाट भइरहेको अपराधको पर्दाफाश गरौँ, हत्या हिंसा महिमाण्डन गर्न पाइँदैन, हत्या लगायत जघन्य अपराधमा कैद माफी मिनाहा हुन सक्दैन लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीले सहभागीहरूमध्येबाट शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, महासचिव रेणुका पौडेल, कोषाध्यक्ष किरण ढकाल, सचिव चन्द्रमणि बन्जारा, केन्द्रीय सदस्य दिवाङ्कर पुडासैनी, काठमाडौँ शाखा सभापति भवन पुडासैनी, अधिकार कर्मीहरू रिता अधिकारी, मधु पुडासैनी, लक्ष्मण पुडासैनी सहित 11 जनालाई नियन्त्रणमा लिई प्रहरी वृत्त महाराजगञ्जमा समेत राखेको हो। स्याहार केन्द्रमा सहायक कामदारको रूपमा इजरायल जान लागेका 24 जना नेपाली कामदार रोकिएका छन्। श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको छनौट भएर उडान तालिकामा रहेका 24 कामदारहरू रोकिएको वैदेशिक रोजगार व्यवस्थापन शाखाले जनाएको छ। भिसा प्राप्त गरिसकेका 24 जना सहायक कामदारहरूको उडान तालिका असोज 24 1 बजे तय भएकोमा रद्द भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। इजरायलको हालको सङ्कटपूर्ण अवस्थामा उडान तालिका बमोजिम उडान प्रतीक्षामा रहेका कामदारहरूलाई इजरायलको यात्रा नगर्न एवं इजरायलको शान्ति सुव्यवस्था सामान्य भए पश्चात वैदेशिक रोजगार सम्बन्धी थप कारवाही अगाडि बढाउने निर्णय भएको छ। मन्त्रालयका शाखा अधिकृत धनञ्जय कुमार शाहले जारी गरेको विज्ञप्तिमा यस्तो भनिएको छ।